त्यही सुख सहयोग र सन्तुष्टि भएर 51 सालमा माओवादी जन्मेको होला होइन?
सरकारको पालामा सरकारमा हेर्नुहोस् त, जब गिरिजा प्रसाद सरकारमा आएपछि उद्योग कल कारखानाहरू जो कि नेपाली जनताले उद्योग कल कारखानामा काम गरेर आफ्नो बालबच्चा परिवारको भविष्य बनाइरहेको थियो, आफ्नो बालबच्चालाई पालिरहेको थियो, त्यो अवस्थाबाट वञ्चित कसले गरायो? काङ्ग्रेसको पार्टीले गराएन? त्यो बाँसबारी छाला उद्योग कसले बेच्यो? जुट मिल कसले बन्द गरायो?
अनि त्यो सन्तुष्टिबाट माओवादी किन जन्मेको भने के?
हो, त्यसको कारणले माओवादी जन्मेको। राजा भएको कार्यकालमा चाहिँ माओवादी जन्मेको होइन। राजालाई फ्यालेको त 46 सालमा फ्यालेको, 62 63 सालमा त काङ्ग्रेस एमालेलाई फ्यालेको। यसरी बुझ्नुहोस्। तर यहाँनिर उल्टो भ्रम फैलायो, समाचार बनाइदियो। तपाईँ आफै विचार गर्नुहोस्।
कहाँ फालेको हुनु? काङ्ग्रेस एमाले त त्यहाँबाट पो बरु सत्तामा आए त, कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
अनि 50 सालमा को थियो? 51 सालमा को थियो?
राजा राजै थियो नि थिएन र?
सरकार कसको थियो? त्यो सरकार चलाउनेको हुन्छ कि राजा? अहिले पनि त राजा थियो। के राजाले देश चलाइरहेको छ अहिले?
राजा अन्तर्गत गठन भएको हो।
अहिलेको 82 सालमा पनि त राजा छ नि त, जहाँ भए पनि त नेपालमा राजा छ नि त। के राजाले सत्ता पावर कुर्सीमा बसेर चलाइरहेको छ, देश चलाइरहेको छ? राजाको त एउटा नाम मात्रै छ नि त, काम त सबै यो दल पार्टीको हो नि त।
ल समग्रमा यसरी बुझौँ के अरे गणेशजी, जस्तो भनौँ न राजा भनेको तपाईँले भनेको चाहिँ ज्ञानेन्द्र शाह जस्तो मान्छे नै अब नेतृत्वमा चाहिन्छ भन्न खोज्नु भएको तपाईँले।
चाहिन्छ राजा गार्जेन बिनाको देश, यो देश सम्हाल्नु कुनै पनि दल पार्टीले नसकेको खण्डमा चाहिँ राजाको आवश्यकता छ।
कि तपाईँले पारस जस्तो त भन्न खोज्नु भएन नि?
हजुर,
पारस त भन्न खोज्नु भएन नि?
तपाईँ हेर्नु, राजाको वंशमा जो जो राजा बन्छ बनोस्, हामीले त्यसमा टाउको दुखाइ छैन। किन राजाको राजा हामीलाई एउटा राजा बनेपछि के 10वटा राजा हामीले राजगद्दीमा बिसाउनु पर्छ र? आज कुनै पनि देशमा इतिहासमा यस्तो घटना घटेको छ त? राजा भनेपछि सबैको साझा हो क्या। एकजना राजा भएपछि पुग्यो, 10वटा राजा राख्नुपर्छ भन्ने आवश्यकता छैन। कुन देशमा राजा 10वटा राखेको छ भन्नुहोस् त? के बेलायतमा राखेको छ? जापानमा राखेको छ?
राजा एकजना भयो नि भाइ भारदरहरू हुन्छ, आसेपासे हुन्छ, किन हुँदैन त्यो?
अनि त्यो त छोड्नु, त्यो तपाईँ हाम्रो टेन्सन होइन, चिन्ता होइन। देश जसले बनाउँछ त्यसलाई हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। राजा एकजना भएपछि पुग्छ। तर म के भन्छु भने राप्रपा आजसम्म पनि दाग लागेको पार्टी भनेर कसले औँला उठाउन सक्छ राप्रपालाई?
किन सक्दैन?
ल कुन दल पार्टीले भन्नु सक्यो?
कमल थापाको पालामा भएको होइन?
कमल अहिले को छ? अहिलेको सभापति को छ?
पटक पटक सरकारमा गएको हो कि होइन भन्नु न?
कमल थापाको पालामा त कमल थापाले जे गर्यो, कमल थापाको पालामा राप्रपा पार्टीलाई ध्वस्त बनाउँदा कमल थापाको पनि त हात थियो नि त, जिरोमा ल्याएको थियो नि त।
राप्रपा नेपाल पहिला पनि सरकारमा गएको हो कि होइन भन्नु न?
अहिले हिरोमा ल्याउनु त राप्रपाका राजेन्द्र लिङ्गदेन ल्यायो नि त। हो, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्ति पनि राजावादी बन्यो भनेपछि तपाईँ हामी सुध्रिने कि नसुध्ने? अब तपाईँलाई भन्छु, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिले चाहिँ सुधार दियो भने राजावादीमा पनि केही कमी कमजोरी थियो।
गणेश थापाले के गरेको छ भन्नु न?
आज राजावादी पार्टीमा केही कमी कमजोरी देख्नु भएको छ? मलाई भन्नुहोस् ल, राजेन्द्र लिङ्गदेन के राजावादीको मुद्दा उठाउँदा, हिन्दू राज्यको मुद्दा उठाउँदाखेरि आज उसले गलत गर्यो कि सही गर्यो? तपाईँ मलाई क्वेसन भन्नुहोस् ल, एन्सर दिनुहोस्।
होइन, त्यो त एजेन्डा मात्रै हो नि, उहाँको एजेन्डा मात्रै हो नि।
एजेन्डा कुन दल पार्टीको एजेन्डा छैन त? कुनै दल पार्टीले लागू गरे आज?
त्यो एजेन्डा भन्नको लागि हो, कसैले पुरा गर्नको लागि घोषणा पत्रहरू एजेन्डा भन्ने कुरा त्यो कागजी रूपमा मात्रै हुने भयो के
हो, अब तपाईँले सही रास्तामा आउनु।
हो।
एजेन्डा कुनै दल पार्टीले गर्दैन, तर राजाले गरेको एजेन्डामा तपाईँ हामी त हिँडिरहेको छु नि, बाँचिरहेको छु नि त।
यसपालि तपाईँहरूको चाहिँ घोषणा पत्रमा एजेन्डा के होला भन्नुहोस्?
हाम्रो घोषणापत्र त हेर्नुहोस्, 50औं वर्षदेखि राजा स्थापना भएदेखि, यो दल पार्टी खोलेदेखि आजसम्म पनि राजाकै घोषणापत्रमा एजेन्डामा चाहिँ यो दल पार्टीले अगाडि बढिरहेको छ। कुन नौलो कुरा निकालेको छ ल? काङ्ग्रेसले कुन नौलो एजेन्डा निकाल्यो?
तपाईँहरूको भन्नुहोस् न, काङ्ग्रेसको एकछिनपछि आउँछु के।
माओवादीले कुन नौलो निकाल्यो भन्नुहोस् त? त्यही राजाले ल्याएको एजेन्डामा चाहिँ यसलाई हारालुच गरेर आफ्नो आफ्नो भागबन्डा छुट्याएर चाहिँ आज त्यो पनि कार्यान्वयन गर्नु सकेको छ। त्यही राजाकै एजेन्डामा हामी चलिरहेको छौँ भने अब कुन एजेन्डा ल्याउनु पर्यो भन्नुहोस् त? अब राजाले कुन एजेन्डा, राप्रपाले कुन एजेन्डा ल्याउनु पर्यो, राजेन्द्र लिङ्गदेन कुन एजेन्डा ल्याउनु पर्यो?
पुरानो पार्टीलाई त अब जनताले जवाब दिइहाल्छ, त्यो आफ्नो ठाउँमा छ।
नेपालीलाई सबैभन्दा आवश्यकता के छ भने म तपाईँलाई भन्छु, नेपालीलाई सबैभन्दा आवश्यकता भनेको रोजगारको लागि हो, स्वास्थ्य, शिक्षा, खान, लाउन, बस्न, बस।
तपाईँहरूको कुराकानी गर्दैछु कि मैले। अरूको जस्तै देखियो नि त तपाईँहरूको नि।
किन यो बाहेक तपाईँ अरू नयाँ नयाँ एजेन्डा ल्याएर यसलाई वञ्चित गरिदिनु तपाईँ बाँच्न सक्नुहुन्छ? हाँ,
तपाईँहरूको नि केही फरक त देखिएन।
यो एजेन्डा कसले ल्याएको? राजाको कार्यकालमा, राप्रपाको कार्यकालमा आएको हो कि होइन? आजसम्म पनि कायम छ नि त।
हो, राप्रपा नेपालले अहिलेसम्म गर्न सकेका छैन, यो मान्नुहुन्छ नि तपाईँ?
के गर्नु छ? राजा राप्रपालाई के सरकारमा राख्यो?
पटक पटक सरकारमा आएको होइन,
पटक पटकमा सरकारमा आयो। तपाईँले कुन राप्रपाको सरकार आयो भन्नुहुन्छ?
मिलिजुली सरकारमा गएन, मिलिजुली सरकारमा गएन,
कुन मिलिजुली सरकार भन्नुहुन्छ? कति वर्ष कमल थापाको कुरा नगर्नुहोस्।
कमल थापा गृहमन्त्री भएन,
राजेन्द्र लिङ्गदेन आएको छ, राजेन्द्र लिङ्गदेन पालमा गणेश बज्राचार्य आएको छ राप्रपामा।
सूर्य थापा भयो हिजोको दिनमा।
आज राप्रपाको झन्डा बोकेर हिँडिरहेको छ को? गणेश बज्राचार्य। एउटा पहिला त एउटा स्वतन्त्र नागरिक थियो नि त, स्वतन्त्र नागरिक थियो, स्वतन्त्र अभियन्ता थियो नि।
तपाईँ आएकोदेखि होइन कि विगतदेखि कुराकानी गर्नु पर्यो।
आज राजाको पक्षमा, राजेन्द्र लिङ्गदेनको पार्टीमा, राप्रपा पार्टीमा किन आबद्ध भयो? अब देश बचाउनु पर्यो, धर्म बचाउनु पर्यो, हाम्रो संस्कृति बचाउनु पर्यो, नागरिक बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो।
तपाईँले नि केन्द्रीय सदस्य पाउनुभयो, त्यही भएर आउनुभयो नि।
जति भ्रष्टाचार यो दल पार्टीले लगाएको छ, आज हेर्नुहोस् त, यत्रो वर्ष राजाले 240 वर्ष राज गर्यो नि, तर यसरी चाहिँ देशलाई चाहिँ अपमान हुने, दाग हुने, भनेर चाहिँ आरोप त लगाएको थिएन नि। आज हेर्नुहोस् त 46 सालदेखि यतातिर 82 सालमा आउँदाखेरि तपाईँको हेर्नुहोस् त भिखमङ्गा देश भनेर पहिचान बन्यो, हो कि होइन? भ्रष्टाचारी देश भनेर पहिचान भयो, ठगी देश भनेर पहिचान भयो। भनेपछि नेपालीको इज्जत कहाँ गयो? देशको इज्जत कहाँ गयो?
गणेश, यो विषयमा एकछिनपछि हामी आउँला होइन, अथवा चाहिँ अब अन्य विषयमा पनि हामी छलफल गरौँला। जस्तो अब यतिखेर माहौल तपाईँको चाहिँ राजसभामय भएको छ, देशभरि दौड होइन, बालेन्द्र शाह पूर्व पश्चिमदेखि फेरि पूर्वमै फर्किनु भएको छ। यतिखेर सुकुम्बासी बस्तीमा पुगेर उहाँले चाहिँ अब सबै सुकुम्बासीहरूले अब लाल पूर्जा तपाईँहरूको नाममा पाउनुपर्छ भनेर यतिखेर भनिराख्नु भएको छ। यो विषयलाई कसरी लिनु भएको छ तपाईँ? हाँस्नुभयो त?
मलाई धेरै एकदम हाँसो लाग्यो जुन तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीको महल बनिरहेछ, मह बनिरहेछ।
एकदम।
आज काठमाडौँलाई हरिबिजोग बनाएर पूर्व पश्चिमतिर चाहिँ बालेन शाह चाहिँ फेरि त्यो सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिनुहुन्छ भनेर चाहिँ भ्रम चाहिँ समाचार फैलाउनु भइरहेछ।
यहाँको र त्यहाँकोमा त फरक छ होला नि त सुकुम्बासी।
हेर्नुहोस्, यहाँको सुकुम्बासीलाई लाल पूर्जा दिन सक्ने हैसियत राखे बालेन शाहले, राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यही सुकुम्बासीको घरमा डोजर चलाउने को हो? बालेन शाह होइन? त्यही बालेन शाहले यहाँको सुकुम्बासीलाई डोजर चलाएर उठी बास गर्नु लगायो, कबाडीहरूलाई उठी बास गर्नु लगायो भने तराईमा गएर सुकुम्बासीलाई चाहिँ लाल पूर्जा वितरण गर्छ भन्दाखेरि कसरी पत्याउनुहुन्छ तपाईँ?
यहाँको सुकुम्बासीलाई यहाँ चाहिँ प्राकृतिक विपद बाढीले बगाउला भनेर डोजर चलाएको भन्ने कुरा आएको छ क्या।
तपाईँको यहाँ के बाढी आउँछ? तराईमा हेर्नुहोस् न, तपाईँको पुरा बस्ती नै बगाएर लाने ठाउँ छ त्यस्तो तराईमा। तपाईँले देख्नु भएन कोशीको बाढ आउँदाखेरि झापा जिल्लातिर तराईतिर पुरा एउटा सहरै डुबिरहेछ। त्यस्तोमा चाहिँ सुकुम्बासीलाई लाल पूर्जा दिन्छ, व्यवस्थापन गर्छ। जसले काठमाडौँमा गर्नु सकेन, 5 वर्षको उहाँलाई चाहिँ मेयरको पदमा चाहिँ काम गर्ने जिम्मेवारी दिएको थियो नि त्यो जनताले, नागरिकले।
होइन, रियल सुकुम्बासीलाई त तपाईँको घरै बनाएको छ भन्ने कुरा आयो नि त धापसीमा।
कसले घर बनायो?
यस्तै कुरा सुनिन्छ त नि। अब घर बनाएर व्यवस्थापनको लागि रियल सुकुम्बासीलाई त्यहाँ घर बनाएर राखेको छ अरे यहाँ धापसी तल्लोतिर, तर त्यहाँ कोही पनि जाँदैनन्, यहाँ हुकुमबासीहरू बसेका छन् भन्ने कुरा आयो कि।
के भन्नु त? के बालेन शाहले बनाउनु भएको थियो?
हो,
कहिले बनाउनु भएको भनिन्छ?
यस्तै भनिन्छ।
सुन्नु मात्रै भएको हो, देख्नु त भएको छैन नि।
यहाँ तपाईँलाई म भिडियोको रूपमा प्रमाणित देखाइदिन्छु क्या।
तपाईँलाई भ्रम भइरहेछ। सुकुम्बासीलाई त्यहाँनिर व्यवस्था गर्नुको लागि बालेन आउनुभन्दा अगाडि नै पहिले नै बनाएको थियो, तर सुकुम्बासीलाई चाहिँ त्यहाँनिर चाहिँ फिट भएन।
हो,
त्यहाँ सुकुम्बासीको चाहिँ हक अधिकारहरू जुन पाउने थियो नि, त्यो चाहिँ अन्याय भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ सुकुम्बासीलाई पनि पाखा गरेको हुनाले एउटा भनौँ न जेलमा लगेर कोचेको जस्तै अवस्थाको त्यो घर भएको कारणले गर्दाखेरि सुकुम्बासी त्यहाँ जानु नमानेको। बालेनले केही गरेको छैन।
अहिले सुकुम्बासी बसेको ठाउँमा त्यो जेल जस्तो छैन भने
बालेनले के गर्यो भन्दाखेरि बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाएर सुकुम्बासी बस्तीलाई चाहिँ हटाउने प्रयास गर्यो, काम गर्यो। हो, त्यसको विरोधमा अब चुनावमा उठ्यो भने चाहिँ म यहाँबाट हार्छु भनेर चाहिँ काठमाडौँबाट भागेर चाहिँ झापा जिल्ला पुगेको। के झापा जिल्लाको जनताले बालेनलाई भोट दिन्छ? कुन आधारमा दिन्छ भन्नुहोस् त?
किन दिँदैन?
कसरी दिन्छ भोट? त्यही तराईको जनता मधेस जनतालाई चाहिँ काठमाडौँमा लखेटेको बालेन शाह होइन?
झापाको त ज्वाइँ हो उहाँ त।
शाहको इज्जत राख्यो, तराईको छोराको इज्जत राख्यो। त्यही छोरा तराईको छोरा भनेर अहिले जनकपुरमा गर्व गरिरहेछ। त्यही तराईको छोरा मधेसको छोराले यहाँबाट चाहिँ उठी बास गराएर छ।
किन लखेटे भन्नु न, किन लखेटे?
हेर्नुहोस् त, कति लाठी जुत्ता ढुङ्गा मुढा कति घाइते भयो ती मधेसका छोराहरू, ती कवाडी सङ्घका छोराहरू कति घाइते भयो, कतिको आँखा फुट्यो।
अनि संरचना तपाईँको चाहिँ अब थिएन।
कहिले पनि बालेन शाहले उपचार गरायो? आज त्यसको चाहिँ हिसाब लिने दिन आयो नि त। जब तक गिदर की मौत आती है ना तो शेर की तरह भागती है ना। यही हो। अब बालेनको पनि मौत आइसक्यो। अब जनकपुरमा गएर चाहिँ चुनाव लडेर चाहिँ जित्छु र प्रधानमन्त्री बन्छु भनेर त्यो नि ख्वाब नि अब यो जन्म होइन, 7 जन्ममा पनि पाउँदैन। किन अब त्यसले त सजाय पाउँछ, सजाय।
जनकपुरमा होइन, झापामा जाँदैछ यतिखेर।
त्यही त झापामा उसको जमानत जफ्त हुन्छ। के मिडियाबाजी गरेर झुन्ड जम्मा गरेर प्रचार प्रसार गरेर के चुनाव जितिन्छ?
जमानत जब हुनुहुन्छ अरे तपाईँले?
अनि कसले भोट दिन्छ? पोखराको जनताहरू कार्यकर्ताहरू लिएर गएर, चितवनको कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको झुन्ड लिएर गएर झापामा तमासा देखाएर के गरेको? फिल्म सुटिङ गर्नु गएको बालेनले त्यहाँ गएर
होइन, यतिखेर गणेश बच्चाले यहाँ मान्छे बोलायो भने 10 जना आउँदैन, तर राप्रपाको पछाडि त के अरे रासोपाको पछाडि त त्यत्रो झुन्ड देख्नुभयो नि तपाईँले।
एउटा चटक्के छ नि बाँदर, बाँदरलाई पनि कुनै पनि ठाउँमा नचाइदिनुहोस् कि त्यहाँनिर भिड जम्मा हुन्छ। बालेनको भन्दा पनि भिड जम्मा हुन्छ, बुझ्नुभयो? बाँदर नाच नचाउँदाखेरि, बाँदरलाई डमरू बजाएर नचाउँदाखेरि यहाँ पनि जम्मा हुन्छ।
काम गरेर देखाएको मान्छे होइन बालेन शाह।
बाँदर जस्तै भएको छ अहिले बालेन शाह पनि, जस्तै झापामा गएर बाँदर जस्तै नाचेको हो कि होइन?
अनि त्यही चट्के उफ्रेर सिंहदरबार पुग्यो भने तपाईँ के भन्नुहुन्छ त फेरि?
बाँदर सिंहदरबार होइन, रुखको टुप्पोमा पुग्छ। अहिले बालेन शाहको हालत बाँदरको भएको छ। ल, कहिले जिन्दगीमा ननाचेको त्यस्तो तरिकाले झापामा गएर यस्तो बाँदर नाच नाचेको, अनि कति चाँडो रिस उठेको, आफ्नै कार्यकर्ता समर्थकलाई धक्का लगाएर जा उता जा उता जा मेरो सामान नआइज भनेर त्यसरी गजडीले गजडीको पावर देखाएको।
होइन, त्यहाँनिर त्यो उम्मेदवार दर्ता गर्न डिस्टर्ब हुन्छ भनेर धकेलेको हो नि त। त्यसरी बुझ्नु पर्यो नि।
डिस्टर्ब हुन्छ भने गाडी बाजा साजा लिएर किन जानु परेको त?
त्यो
कार्यकर्ता झोले मिडिया लिएर किन जानु परेको त?
जनताको स्वागत हो नि त त्यो, त्यसरी बुझ्नु पर्यो नि त।
स्वागत हो, चुनाव जितेको हो, चुनाव जितेको हो, सरकारमा जानु लागेको हो।
चुनाव जित्नलाई उठेको हो।